सम्माननीय सभामुख महोदय, अब म थोरै सवारी दुर्घटनाको विषयमा केही कुराहरू भन्न चाहन्छु। सडक चौडा भयो भने स्पिड पनि स्वाभाविक बढ्छ, तर कस्ता कस्ता गाडी कुन लेनमा चलाउने या कुन स्पिडका गाडी कुन लेनमा चलाउने यो कुराको जानकारी ड्राइभरहरूलाई थाहा हुन नसक्छ र ट्राफिक प्रहरीले पनि जानकारी सचेतना गराउनुपर्छ। यसै कुराको अज्ञानताले भनौँ या ट्राफिकको काम अव्यवहारिक भई जथाभावी चिट काट्नु, पैसा असुल उपर गर्नु मात्र रहेको कारणले गर्दा वर्षौं पछि दर्जनौं दुर्घटनाहरू भइरहेका छन्। नेपालको सडकमा चार पाङ्ग्रे सवारी साधनभन्दा दुई पाङ्ग्रे सवारी मोटरसाइकल, स्कुटीहरू उल्लेखनीय मात्रामा रहेका छन्। दुई चक्के वाहनहरू सडक लेनको वास्तै नगरी जथाभावी तरिकाले दौडिरहेका हुन्छन्। पुरै सडकलाई कब्जा जस्तो गरेर अनि गाडीलाई धक्का मुक्का दिँदै 81 लेन परिवर्तन गरिरहेका हुन्छन्। यो पनि एउटा दुर्घटनाको मुख्य कारण हुन जान्छ। सामान्य सभामुखज्यू, कमर्सियल गाडीहरू बढी ट्रिप उठाउन अनि पहिलो यात्रु चढाउने होडबाजीमा अन्धाधुन गाडी दौडाइरहेका हुन्छन्। यो पनि दुर्घटनाको विषय बन्न जान्छ। ट्राफिक प्रहरीहरूको बीच बाटोमा अनावश्यक बैरियर चेकिङले गर्दा पनि दुर्घटनाहरू भइरहेका छन्। राजमार्ग तथा चौडा सडकमा ट्राफिकले राखेका पोल बैरियरहरू रातको समयमा प्रष्ट रूपमा नदेखिने हुँदा दुर्घटनाहरू भइरहेका छन्। सडकको जीर्ण अवस्थाले पनि अत्याधिक दुर्घटनाहरू भइरहेका छन्। समय समयमा सडक मर्मत नगर्ने, सडक अनुगमन नगर्ने कारणले गर्दा यस्ता समस्याहरू देखा परिरहेका छन्। चिसो मौसममा तथा धुम्लिएको फग लागेको अवस्थामा सडक देखिँदैन, ड्राइभरिङ गर्न निकै गाह्रो पर्छ। त्यस्तो समयमा सडकका बीच र छेउका सेता पहेँला धर्साहरूलाई निहाल्दै सवारी चलाउनुपर्छ, तर नेपालका सडकहरूमा त्यस्ता धर्साहरू नहुनु यो पनि एउटा दुर्घटनाको विषय बन्न जान्छ। नेपाल ट्राफिक अव्यवहारिक होइन, व्यवहारिक हुनु पर्यो, चिटमुखी होइन, जनता मैत्रीमुखी हुनु पर्यो भन्ने सुझाव राख्दै म धन्यवाद दिन्छु। धन्यवाद।